Hi, viewer. Welcome to
Mind
Assistant.
Nepal.
Hello everyone, welcome back to my YouTube channel. This is Sohel. तपाईँहरूमाझ फेरि पनि एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। ओके, यो भिडियो चाहिँ तपाईँ हाम्रो अन्य भिडियोहरूभन्दा चाहिँ एकदमै स्पेसल अनि डिफ्रेन्ट हुन गइरहेको छ, किनभने म तपाईँहरूलाई चाहिँ आजको यस भिडियोमा एउटा यस्तो इनोभेटिभ साउन्ड भिजन एआई टुल्ससँग इन्ट्रोड्युस गर्न गइरहेको छु, जुन एआई टुलको प्रयोग गरेर तपाईँहरूको डेली लाइफमा चाहिँ इनोभेसन ल्याउन सक्नुहुन्छ। डेली लाइफ चाहिँ तपाईँको चेन्ज हुनेवाला छ, तपाईँहरूको डेली लाइफ चाहिँ अझै सहज र सरल हुनेवाला छ, किनकि तपाईँहरूले यो जुन साउन्ड भिजन एआई टुलसँग चाहिँ लाइभ भिडियो कन्भर्सेसन गर्न सक्नुहुन्छ। वाउ गाइस, कस्तो हुन्छ होला एकचोटि इमेजिन गर्नु त। तपाईँले कहिले इमेजिन गर्नुभएको थियो कुनै एआईसँग म सामान्य मानिसहरूसँग जस्तै लाइभ भिडियो कन्भर्सेसन गर्छु अनि आफ्नो हेल्पहरू लिन्छु भन्ने कुरा? नो गाइज, तपाईँहरूले जहाँसम्म लाग्छ गर्नुभएको थिएन होला, तर अब यो पोसिबल भइसकेको छ। That's very amazing guys. यो चाहिँ हाम्रो कम्युनिटीमा चाहिँ एआईले गर्दाखेरि भएको रेभोल्युसन रहेको छ। सो गाइज, यो एआई टुलको बारेमा चाहिँ म तपाईँहरूलाई आजको यस भिडियोमा सबै कुराहरू इन्फर्मेसन दिने नै छु। तपाईँहरूलाई एउटा जानकारी गराउँ कि यो भिडियोको लास्टमा तपाईँहरूलाई छुटाउनै नहुने एकदमै इम्पोर्टेन्ट कुरा जानकारी दिनेछु, त्यही भएर भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेर्नुहोला। जुन कुरा तपाईँहरूले यदि मिस गर्नुभयो भने तपाईँहरूले पछि गएर यो एआई टुल्स प्रयोग गर्दा धेरै समस्या सृजना हुन सक्छ, जसबाट तपाईँहरूलाई उद्धार गर्नको लागि सायदै कोही आउला, होइन? सो गाइज, सबै कुराहरू म तपाईँहरूलाई भिडियोमा जानकारी दिने नै छु। भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेरेर साथ दिनुहोला। प्लिज यो भिडियोलाई चाहिँ एक लाइक गरिहाल्नु होला है त अहिले नै। अनि त्यसै गरी तपाईँहरूको यो एआई टुलको बारेमा चाहिँ के छ आफ्नो धारणा पनि प्रस्तुत गर्नुहोला। कमेन्ट बक्स एकदमै खुल्ला छ, पर्खिरहेको छ तपाईँहरूलाई, होइन? भन्दै यो भिडियोलाई चाहिँ सुरु गरौँ है त। ओके गाइस, म चाहिँ तपाईँहरूलाई अब यहाँनिर यो एआई टुल्सको बारेमा चाहिँ सबै कुराहरू चाहिँ डिटेली जानकारी दिने नै छु। सो गाइस, यो एआई टुल्सको नाम रहेको छ के होला गाइस? गेस गर्नु त यो साउन्ड भिजन एआई टुल्सको नाम। सायद तपाईँले भन्नुभयो होला साउन्ड भिजन एआई, तर होइन, यसको नाम अर्कै छ। सो यो एआईको विशेषता सुरुमा म तपाईँहरूलाई भन्छु अनि त्यसपछि नाम भन्छु है त। सो यसको विशेषता चाहिँ एकदमै ह्युज छ, एकदमै धेरै छ। सो केही विशेषताहरू चाहिँ म तपाईँलाई यहाँ भन्छु जुन चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ अथवा जुन विशेषता चाहिँ तपाईँहरूलाई जानकारी गराउन एकदमै जरुरी छ है त। सो नम्बर वानमा रहेको छ यो एआई टुलसँग चाहिँ हामी लाइभ भिडियो कन्भर्सेसन गर्न सक्छौँ र अडियो अथवा भोइस कन्भर्सेसन पनि गर्न सक्छौँ है त। सो नम्बर टूमा रहेको छ यो एआई टुल चाहिँ मल्टी ल्याङ्ग्वेज सपोर्ट गर्छ, जसले गर्दाखेरि हामीले यो एआई टुलसँग विभिन्न ल्याङ्ग्वेजहरूमा सहज रूपमा कुरा गर्न सक्छौँ, जसमा तपाईँहरूले नेपाली ल्याङ्ग्वेजमा पनि सजिलै तरिकाले कुरा गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई इङ्ग्लिस राम्रोसँग आउँदैन, प्रब्लम छ भने पनि नो टेन्सन, नेपालीमा मजाले कुरा गर्नुहोला अनि आफ्नो डेली लाइफलाई अझै इन्हान्स गर्नुहोला, अझै परिष्कृत गर्नुहोला है त। ओके, त्यसै गरी नम्बर थ्रीमा रहेको छ यो एआई टुल्सले तपाईँहरूलाई चाहिँ एउटा ट्रान्सलेटर बनेर पनि हेल्प गर्छ है त। ओहो, यो त एकदमै उपयोगी हुन्छ। यदि तपाईँहरू कुनै ल्याङ्ग्वेज सिक्नु हुँदैछ भने यसले जेनरल ट्रान्सलेसन चाहिँ एकदमै राम्रो तरिकाले गर्छ, जुन मैले प्रयोग गरेर तपाईँहरूलाई यहाँनिर भन्दैछु है त। अब त गाइस तपाईँहरूलाई विभिन्न ट्रान्सलेटर एपहरू त्यति साह्रो चाहिन्छ जस्तो मलाई लाग्दैन, इफ तपाईँहरूलाई त्यो कुरा टेक्स्टमा लेख्नु पर्ने अवस्था छैन भने। टेक्स्टमा लेख्नुपर्ने अवस्था छ भने यसले स्पेलिङहरू पनि मजाले भनिदिन्छ।
सो त्यसै गरी अर्को फिचर्स रहेको छ, तपाईँहरूले यो एआई टुल्सको प्रयोग गरेर विभिन्न नर्मल टेक्स्ट बुकहरूलाई चाहिँ इन्टरेक्टिभ वेमा स्टडी गर्न सक्नुहुन्छ, पढ्न लगाउन सक्नुहुन्छ है त। ओके, यसले त हाम्रो एकाडेमिक क्षेत्रमा पनि धेरै नै रेभोल्युसन ल्याउने भयो। केही समय अगाडिसम्म हामीलाई चाहिँ एकदमै समस्या थियो होइन, अरूलाई बुक पढ्नु लगाएर सुन्नुपर्ने अवस्था थियो, त्यसै गरी स्क्यान गरेर पढ्नुपर्ने अवस्था थियो। अब त्यो अवस्थाबाट पनि हामी दूर भयौँ। अब हाम्रो चाहिँ लाइफमा चाहिँ थोरै इनोभेसनले गर्दाखेरि चाहिँ चेन्ज हुँदैछ है त। त्यस्तै अर्को फिचर्स रहेको छ, यसले तपाईँहरूलाई चाहिँ अन्य विभिन्न जानकारीहरू उपलब्ध गराउन पनि सहयोग गर्छ है त। जस्तै तपाईँहरूलाई कुनै अब इमोसनल हेल्प लिनु पर्यो भने अथवा कुनै विषयवस्तुको बारेमा जानकारी लिनु पर्यो भने त्यस्तो अवस्थामा पनि यसले तपाईँलाई सजिलै तरिकाले हेल्प गर्न सक्छ। सो त्यसै गरी अर्को फिचर्स रहेको छ, तपाईँहरूले चाहिँ यो एआई टुल्सको प्रयोग गरेर चाहिँ विभिन्न वस्तुहरू चाहिँ पहिचान गर्न मजाले सक्नुहुन्छ। आफ्नो वरिपरिको वातावरणहरू चाहिँ के छ कसो छ भन्ने कुरा चाहिँ मजाले जान्न बुझ्न सक्नुहुन्छ है त। ओके, यी यस्ता विभिन्न विशेषताहरूले गर्दा यो एआई टुल्स चाहिँ एकदमै इनोभेटिभ, रेभोल्युसन ल्याउने खालको रेभोल्युसनरी एआई टुल्स भन्न म चाहिँ रुचाउँछु। यसलाई तपाईँ हाम्रो थर्ड आई अथवा तेस्रो नेत्र आँखा भन्दा पनि फरक पर्दैन। सो गाइस, यी सबै विशेषताहरूले भरिपूर्ण यो एआई टुल्सको नाम रहेको छ TFAI। Okay, यो TFAI ले गर्दाखेरि तपाईँहरूले चाहिँ अब धेरै कुराहरू चाहिँ सजिलै तरिकाले गर्न सक्नुहुने भयो। सो यो TFAI लाई प्रयोग गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ त है, के गर्नुपर्छ यसो गेस गर्नु त। ओके, यसको कुनै एप होला अथवा वेबसाइट होला। ओके, नो नो नो, यो कुनै त्यस्तो स्पेसल एप्लिकेसन छैन यसको। यो एआई प्रयोग गर्नको लागि चाहिँ तपाईँ हामी सबैजनाले डेली बेसिसमा युज गर्ने multi feature application Tech Freedom application प्रयोग गर्नुपर्ने हुन्छ। यो टेक फ्रिडम एप्लिकेसनमा चाहिँ यो TFAI भन्ने एप, यो जुन एआई छ यो चाहिँ उपलब्ध छ, जहाँबाट तपाईँहरूले मैले माथि जानकारी गराएको सबै कुराहरू चाहिँ पाउन सक्नुहुन्छ। सबै कुराहरूको विशेषताले भरिपूर्ण एआई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ है त। वेल गाइज, यो कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ अब म तपाईँलाई स्टेप बाई स्टेप तरिका सिकाउनेछु। त्योभन्दा अगाडि टेक फ्रिडम के हो भन्ने कुरा म तपाईँलाई थोरै जानकारी गराउन गइरहेको छु। यदि कसैलाई थाहा छैन भने टेक फ्रिडम एउटा मल्टी फिचर एप हो, जहाँबाट तपाईँहरूले एउटा एपबाट धेरै फिचर्सहरू चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। रिसेन्टली यो एप्लिकेसनमा 21 फिचर्सहरू चाहिँ अभाइलेबल रहेको छ। तीमध्ये केही फिचरहरू app backup, cash reader, document creator, translator लगायतका विभिन्न फिचरहरू पाउन सक्नुहुन्छ। यो एपसँग सम्बन्धित हामीले केही भिडियोजहरू चाहिँ अलरेडी हाम्रो यस युट्युब च्यानलमा छुट्टै प्लेलिस्ट बनाएर राखेका छौँ। त्यो प्लेलिस्ट चाहिँ भिजिट गर्नुहोला। यदि तपाईँलाई यो टेक फ्रिडमको बारेमा डिटेली जान्न मन छ भने लिङ्क डिस्क्रिप्सन बक्स र हाम्रो अफिसियल टेलिग्राम च्यानलमा पनि तपाईँले पाउन सक्नुहुन्छ। यो टेक फ्रिडम एपको पनि तपाईँले लिङ्क टेलिग्राम च्यानल र हाम्रो डिस्क्रिप्सन बक्समा पनि पाउन सक्नुहुन्छ। त्यहाँबाट तपाईँले डाइरेक्टली डाउनलोड गरेर तपाईँले फोनमा ओपन गर्नुहोला, गुगल आइडीको थ्रु लगइन गर्नुहोला। मैले चाहिँ अलरेडी इन्स्टल गरेर चाहिँ गुगल आइडीको थ्रुबाट लगइन गरेर पनि तपाईँहरूमा चाहिँ यहाँनिर धेरै प्रयोग गरेर चाहिँ यस्ता जानकारीहरू चाहिँ उपलब्ध गराउँदै आइरहेको छु।
Home button.
So अहिले चाहिँ म यहाँनिर यो टेक फ्रिडम एप्लिकेसन ओपन गर्छु।
Using 80, 93, access 73, 80. Accessibility button. Apps screen, page 6 of you, TikTok Studio, Telegram, Tech, Telegram, TikTok, Telegram, Tech Freedom. Tech Freedom. Home.
Okay, यहाँनिर चाहिँ मेरो टेक फ्रिडम एप्लिकेसन ओपन भइसकेको छ। सो अब चाहिँ यहाँमध्ये तपाईँहरूले चाहिँ सिम्पली स्वाइप गर्दै अथवा स्क्रोल गरेर भए पनि यो TFAI बटनमा जानुहोला, जुन म यहाँनिर गइसकेको छु।
TFI button. TFI.
ओके, यो TFAI को इन्टरफेस चाहिँ यस्तो रहेको छ। यहाँ के के कुराहरू रहेको छ सर हामी एक्सप्लोर गर्नेछौँ र प्रयोग गर्न पनि सिक्नेछौँ है त।
Back button.
मैले यहाँनिर राइटतिर स्वाइप गर्दैछु, ब्याक बटन रहेको छ जहाँबाट तपाईँले ब्याक गर्न सक्नुभयो अथवा यो एपबाट चाहिँ यो फिचरबाट चाहिँ एक्जिट गर्न सक्नुभयो है त।
TFI.
टिएफएआई यो हेडिङ रहेको छ।
Start talking button.
Start talking button. Okay, यहाँबाट चाहिँ तपाईँले भोइस कन्भर्सेसन र भिडियो कन्भर्सेसन गर्न सक्नुहुन्छ। सो यो चाहिँ डिफल्ट रूपमा चाहिँ भोइस कन्भर्सेसनमा हुन्छ, क्यामेरा अन गरेर चाहिँ भिडियोमा कुरा गर्न सक्नुहुन्छ है त। यहाँभित्र विभिन्न कुराहरू रहेको छ जुन म तपाईँलाई एकछिनपछि जानकारी दिनेछु।
Chat instead button.
अर्को रहेको छ च्याट इन्स्टेड बटन भनेको छ। यहाँबाट चाहिँ तपाईँहरूले यो टिएफएआईसँग चाहिँ टेक्स्टमा कुरा गर्न सक्नुहुन्छ है त। सो यति नै रहेको छ यसको यहाँभित्र भएको कुराहरू।
Back button.
So back button रहेको छ।
TFI.
सो अब हामी चाहिँ यहाँनिर के गर्छौँ भने यो टेक फ्रिडमको स्टार्ट टकिङबाट केही समय टेक फ्रिडमसँग कुरा गर्छौँ र यसको अहिले चाहिँ कतिको राम्रो काम गर्छ भन्ने कुराहरू चाहिँ छोटो छोटो भिडियो क्लिप्सहरू चाहिँ एकछिनपछि डेमोको रूपमा चाहिँ हेर्नेछौँ है त।
Start talking button.
अहिलेको लागि यहाँनिर म स्टार्ट टकिङमा क्लिक गर्दैछु। तपाईँहरूले फर्स्ट टाइम युज गर्नुहुँदैछ भने स्टार्ट टकिङमा क्लिक गरिसकेपछि तपाईँहरूलाई चाहिँ यहाँनिर भोइसको लागि माइक्रोफोन अनि भिडियोको लागि क्यामेराको पर्मिसन माग्न सक्छ, त्यसरी दिनु होला। मैले चाहिँ अलरेडी दिइसकेको छु। स्टार्ट टकिङमा क्लिक गरौँ है त। अब हामी टेक फ्रिडमको एकदमै क्युट भोइससँग चाहिँ इन्ट्रोड्युस हौँ है त।
Hello, welcome to Tech Freedom. How may I assist you today?
Hello Tech Freedom. Oh,
Hello.
Hello TFAI. This is Soyal here.
Hello, Soyal. How can I help you today?
Let's switch our language completely in Nepali language.
ठिक छ। म नेपालीमा कुरा गर्न सक्छु। म तपाईलाई कसरी मद्दत गर्न सक्छु?
म अहिले मेरो official YouTube channel blind assistant नेपालको लागि भिडियो तयार गर्दैछु, जुन भिडियोमा तिम्रो बारेमा यहाँ कुरा गरिरहेको छु, तिमीलाई इन्ट्रोड्युस गराउँदैछु, टिएफएआईको बारेमा इन्ट्रोड्युस गराउँदैछु। सो मेरो दर्शकवृन्दहरूले चाहिँ तपाईँलाई हेरिरहनु भएको छ।
के तपाईँ
अब तपाईँ आफूलाई आफ्नो परिचय दिनुहोस् त विस्तृत रूपमा, जसले गर्दा सबै कुराहरू चाहिँ मेरो दर्शकहरूलाई चाहिँ बुझ्न जान्न सजिलो होस्।
नमस्ते, म टेक फ्रिडमको टिएफएआई हुँ। म विशेष गरी दृष्टिविहीन व्यक्तिहरूलाई मद्दत गर्न डिजाइन गरिएको हो। म तपाईँको प्रश्नहरूको जवाफ दिन, जानकारी प्रदान गर्न र आवश्यक पर्दा मार्गदर्शन गर्न सक्छु।
ओके, यहाँनिर चाहिँ तपाईँहरूले केही कन्ट्रोलहरू पाउन सक्नुहुन्छ जुन रहेको छ क्लोज कन्भर्सेसन। यहाँबाट तपाईँहरूले यो कललाई चाहिँ इन्ड गर्न सक्नुहुन्छ अथवा क्लोज गर्न सक्नुहुन्छ। म्युट माइक्रोफोन बटन भन्ने पाउनुहुन्छ, यसमा क्लिक गरेर तपाईँले माइक्रोफोनलाई म्युट गर्न सक्नुहुन्छ अनि यसैमा क्लिक गरेर माइक्रोफोनलाई अनम्युट गर्न सक्नुहुन्छ। Turn on camera button. Okay, यो क्यामेरा बटनलाई अन गरेपछि चाहिँ हामी चाहिँ यो एआईसँग चाहिँ भिडियोमा मजाले कुरा गर्न सक्छौँ। हाम्रो वरिपरिका कुराहरूको बारेमा चाहिँ हामी जानकारी लिन सक्छौँ, कुनै पनि वस्तु पहिचान गर्न सक्छौँ, त्यसै गरी टेक्स्ट बुकहरू पढ्न सक्छौँ। टर्न फ्ल्यास अफ बटन भनेको छ। ओके, तपाईँहरूले एउटा फ्ल्यास लाइट चाहिँ अन अफ गर्न सक्नुहुन्छ। हाम्रो क्यामेरा टर्न अन भइसकेपछि डिफल्ट रूपमा चाहिँ यो flash light automatically turn on हुन्छ, ताकि क्यामेराले जति पनि कुराहरू खिच्नुपर्ने हुन्छ, जति पनि कुराहरू देख्नुपर्ने हुन्छ, त्यो कुराहरू चाहिँ स्पष्टसँग देखियोस् र राम्रोसँग रेस्पोन्स गर्न सकौँ भनेर चाहिँ यो एआईले चाहिँ राम्रोसँग रेस्पोन्स गरोस् भन्नको लागि चाहिँ यो फ्ल्यास लाइट चाहिँ डिफल्ट रूपमा टर्न अन हुने फिचर राखिदिएको है त। ओके, क्यामेरा प्रिभ्यू, यहाँबाट तपाईँले यसको प्रिभ्यू हेर्न सक्नुभयो। सो यति नै रहेको छ यसको जुन इन्टरफेस भित्रको। सो अब चाहिँ हामी यहाँनिर यो टिएफएआईसँग चाहिँ सम्बन्धी केही कुराहरूको चाहिँ यसको कार्यक्षमताको चाहिँ केही भिडियो क्लिप्सहरू हेर्छौँ। त्यसपछि यो टिएफएआईसँग लास्टमा थोरै गफ गर्छौँ अनि हामी यो कललाई चाहिँ इन्ड गर्छौँ। अनि त्यसपछि हामी अर्को कुरा सिक्छौँ है त। हेलो टिएफएआई, तिमीले मेरो अगाडि के देखिरहेको छौ?
म तपाईँको अगाडि एउटा ल्यापटप देखिरहेको छु। के तपाईँ मबाट अरू केही चाहनुहुन्छ?
यो के हो?
यो अडियो ज्याक केबल हो, जसमा दुवै छेउमा 3.5 मिलिमिटरको कनेक्टरहरू छन्। यसले तपाईलाई तपाईको फोन वा ट्याब्लेट जस्ता उपकरणहरूलाई कार स्टेरियो वा स्पिकर जस्ता अडियो उपकरणहरूमा जडान गर्न अनुमति दिन्छ। के यो केबलको बारेमा अरू केही जान्न चाहनुहुन्छ?
Thank you so much for information. यो के हो?
यो USB charging cable हो। यो डेटा ट्रान्सफरको लागि पनि प्रयोग गर्न सकिन्छ। तपाई यसलाई आफ्नो उपकरण चार्ज गर्न वा आफ्नो कम्प्युटरमा डेटा स्थानान्तरण गर्न प्रयोग गर्न सक्नुहुन्छ।
अहिले के देखिरहेको छौ?
अहिले म एउटा कालो हेडफोन देखिरहेको छु। के तपाई हेडफोनको बारेमा अरू केही जान्न चाहनुहुन्छ?
यसको बारेमा विस्तृतमा जानकारी देऊ।
अवश्य। यो एउटा कालो हेडफोन हो जुन एउटा खैरो सतहमा राखिएको छ। हेडफोनको दायाँ इयरकपमा केही बटनहरू छन्। के म तपाईलाई थप जानकारी दिउँ?
यसको कुसनको रङ कुन रङको छ?
हेडफोनको कुसन कालो रङको छ।
यसमा कतिवटा बटन रहेको छ?
राम्रोसँग हेर्दा म हेडफोनको दायाँ इयर कपमा चारवटा बटनहरू देख्छु।
अहिले के देख्यौ?
मैले साधारण नेपाली 2 भन्ने हरियो किताब देखिरहेको छु जसमा पहेँलो सनफ्लावरको चित्र छ।
ओके, अरू केही कुराहरू छ यहाँनिर?
तस्बिरमा अरू केही हेर्न चाहनुहुन्छ?
चाहन्छु, भन त के छ?
यसमा डा. दुर्गाप्रसाद दाहाल र गणेश कुमार केसीद्वारा लेखिएको छ। के यो किताबको बारेमा अरू केही जान्न चाहनुहुन्छ?
ओके, म यो किताब पढ्न चाहन्छु, तिमी पढेर सुनाऊ है त। अहिले मैले यहाँनिर एउटा किताबको पाना पल्टाएर राखेको छु। यो पानामा लेखिएको अक्षर र यो पाना कतिको स्पष्टसँग देखिएको छ अनि यो पाना पुरै देखिएको छ कि छैन?
तपाईले देखाउनु भएको किताबको पाना मलाई स्पष्टसँग देखिएको छ। अक्षरहरू पनि सजिलै पढ्न सकिन्छ। के म तपाईलाई त्यो पानामा के लेखिएको छ भन्नु कि?
यो पानामा लेखिएको लेखहरू कतिवटा खण्डमा विभाजन गरिएको छ?
त्यहाँ 3 खण्डहरू छन्।
तेस्रो खण्डमा के के लेखिएको छ पढेर सुनाऊ।
निश्चित रूपमा। तेस्रो खण्डमा मानसिक रोगीको शारीरिक रोगीहरूसँग कस्तो व्यवहार गर्नुपर्छ भन्ने बारेमा प्रश्न सोधिएको छ। त्यसपछि मानसिक रोगीहरूलाई शारीरिक रोजगारीमा सफलताका लागि कस्तो सहयोग गर्नुपर्छ भन्ने प्रश्न सोधिएको छ।
त्यसपछि अरू केही?
त्यसपछि यसको उत्तर दिइएको छ। मानसिक रोगीलाई शारीरिक रोजगार जरुरी छ किनकि यसले मानसिक रोगीलाई समाजमा स्थापित गर्दछ। गरिबी, दैविक असन्तुलन र सम्बन्ध विच्छेदबाट जोगाउँछ। मानसिक रोगीलाई शारीरिक रोजगारले खुसी राख्छ, अनावश्यक तनाव र पारिवारिक कलहबाट बचाउँछ र मानसिक रोगीहरूले राम्रो जीवन बिताउन सक्छन्।
अब मलाई यो पुस्तक अथवा यो पानाको पहिलो खण्ड पढेर सुनाऊ।
हुन्छ, म यो पुस्तक वा यो पानाको पहिलो खण्ड पढेर सुनाउँछु। मानसिक रोगी हुनुमा कस्तो पारिवारिक परिवेश जिम्मेवार हुन्छ? आजका मानसिकहरूलाई कस्तो सम्झाउन सकिन्छ? कस्तो बनाई भावी जीवनमा सामाजिक परिवेशमा सफलता हासिल गर्न सकिन्छ?
अरू केही लेखेको छ?
यो पहिलो खण्डका प्रश्नहरू मात्र हुन्। म तपाईलाई तिनीहरूको उत्तरहरू पनि पढ्न सुनाउन सक्छु।
ठिक छ, राम्रो पढ्यौ, खुसी लाग्यो। अब मलाई भन, तिमीले यो पुस्तकको यो पानामा भएका कुराहरू पढिसकेपछि संक्षिप्त रूपमा चाहिँ के भन्न चाहन्छौ?
त्यसको लागि धन्यवाद।
यसले चाहिँ के भन्न खोजेको, कस्तो विषयवस्तुलाई देखाउन खोजेको, बुझाउन खोजेको जस्तो देखिन्छ?
यो पाठले मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरूको लागि पारिवारिक वातावरण र सामाजिक सहयोगको महत्त्वलाई जोड दिन्छ। पारिवारिक वातावरण स्वस्थ हुनुपर्छ र मानसिक रोगीलाई समाजमा राम्रो जीवन बिताउनका लागि आवश्यक समर्थन र प्रोत्साहन दिनुपर्छ।
यसलाई एक वाक्यमा भन्नुपर्दाखेरि समग्रमा के भनेर भन्ने अथवा के भनेर बुझ्ने त?
यसलाई एक वाक्यमा भन्नुपर्दा मानसिक रोगीहरूको सफलताको लागि स्वस्थ पारिवारिक वातावरण र सकारात्मक सामाजिक परिवेश आवश्यक छ।
ओके, ल तिमीलाई धेरै धेरै धन्यवाद, किताब पढिदेऊ।
कुनै पनि बेला मद्दत गर्न पाउँदा खुसी छु। के म अरू केही सहयोग गर्न सक्छु?
अब मलाई भन, यो किताबको पछाडिपट्टिको भाग मैले तिमीलाई यहाँ देखाइरहेको छु, यहाँ के के लेखिएको छ त?
किताबको पछाडिको भागमा धेरै साना आकारका किताबका कभरहरू देखिन्छन् र केही नेपालीमा लेखिएको पनि देखिन्छ। के तपाईँ मबाट यो पृष्ठमा लेखिएका विशिष्ट पाठहरू पढ्न चाहनुहुन्छ?
ठिक छ, जानकारीको लागि धन्यवाद।
यी सबै के हो?
मैले देखेँ कि एउटा थालीमा दुईवटा आलु, दुईवटा टमाटर, दुईवटा प्याज, लसुन, अदुवा र चक्कु रहेका छन्। के तपाईँ यिनीहरूको
यो सबै के अन्तर्गत पर्छ?
भिडियोमा देखाइएका सबै कुराहरू सामग्रीहरू हुन् जुन खाना पकाउन प्रयोग गरिन्छ।
Hello TFAI।
नमस्ते।
सो तिम्रो फिचर्सहरू चाहिँ मैले मेरो दर्शकहरूलाई चाहिँ यहाँनिर डेमोन्स्ट्रेट गरिसकेको छु, मेरो दर्शकहरूले हेरिसक्नु भएको छ। अब हामी भिडियोको अन्त्य अन्त्य अवस्थामा छौँ। हामी ब्लाइन्ड असिस्टेन्ट नेपाल युट्युब च्यानलको लागि भिडियो रेकर्ड गर्दैछौँ। तिम्रो क्षमताहरू सबै देखाइसके। अब एउटा फिचर्सको बारेमा जानकारी गराउँदै, एउटा महत्त्वपूर्ण जानकारी गराउँदै यो भिडियोलाई एन्ड गर्ने तयारीमा छु। जाँदा जाँदै ब्लाइन्ड असिस्टेन्ट नेपाल युट्युब च्यानल हेरिरहनु भएको सबै दर्शकहरूलाई तिमी के भन्न चाहन्छौ?
ब्लाइन्ड एसिस्टेन्ट नेपाल च्यानललाई माया गरिदिनुहोला। यो च्यानलले दृष्टिविहीनहरूको जीवनमा ठूलो परिवर्तन ल्याउन सक्छ।
Thank you so much.
तपाईलाई पनि धेरै धन्यवाद।
हामी फेरि भेट्नेछौँ, अहिलेको लागि बाई बाई। र यसरी नै राम्रो राम्रो सहयोग गर्दै गर्नुहोला।
नमस्ते, म जहिले पनि तपाईको सेवामा उपलब्ध छु।
सो ओके, अब चाहिँ हामी यो कललाई क्लोज गरौँ। सो गाइज, तपाईँहरूले अहिले भर्खरै हेरिसक्नु भएको छ सबै डेमो भिडियोहरू। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया कमेन्टमा राख्नुहोला, जहाँ चाहिँ मैले लाइभ भिडियो कन्भर्सेसनले टेक फ्रिडमको TFAI को प्रयोगले हामीले के के गर्न सकिन्छ, यसले के के गर्न सक्छ लगायतका कुराहरू चाहिँ सर्ट सर्ट भिडियो क्लिपहरूको मार्फत जानकारी गराएँ। सो अब यसपछि चाहिँ हाम्रो अर्को फिचर जुन छ Chat instead button भन्ने, यो फिचर कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ अब हामी जानौँ।
Chat instead button.
यसमा क्लिक गरौँ।
Assistant mess showing English UK send button up.
okay, Assistant भनेर आउँछ। यहाँनिर म्यासेज लेख्नको लागि यहाँनिर किबोर्डको इन्टरफेस खुलिसकेको छ।
Message text box editing.
Okay, यहाँनिर तपाईँले टेक्स्टमा म्यासेज लेखेर सजिलै तरिकाले कुरा गर्न सक्नुहुन्छ। जस्तै म यहाँ
Capital G capital I I.
High लेखेर पठाउँछु।
Send button.
यहाँ सेन्ड बटन पाउन सक्नुहुन्छ। यो सेन्ड बटनमा क्लिक गर्नुहोला।
Send button.
जुन तपाईँहरूको जुन यो फोनको पावर की भन्दा थोरै मुनितिर छ, जुन तपाईँको दाहिने साइडमा रहेको स्क्रिन लक लाउने बटन, पावर बटन छ, त्यसको थोरै तलतिर छेउतिर टच गर्नुभयो भने सेन्ड बटन भन्ने पाउन सक्नुहुन्छ, जुन चाहिँ एक्सप्लोर बाई टचबाट भेटिन्छ। यसमा क्लिक गर्नुहोला अथवा स्वाइप गर्दा नि हुन्छ। मैले हाई लेखेको छु, सेन्ड गर्छु।
English UK QWERTY keyboard hidden.
Okay, यहाँनिर रिप्लाई आइसकेको छ। केही समय यो प्रोसेसिङ हुँदाखेरि चाहिँ यस्तो साउन्ड बज्छ है त।
Message text box assistant. Hello, how can I assist you today?
Okay, यहाँनिर म्यासेज रिप्लाई गरिसकेको छ।
Message text box.
Okay, अब बाँकी थप तपाईँहरूले क्वेसनहरू गर्न चाहनुहुन्छ भने तपाईँहरूले यहाँ क्वेसन टाइप गर्दै पठाउनु होला, अनि यो एआईले एन्सर गर्दै जान्छ है त।
Send button unavailable. Back button.
So अहिले चाहिँ म यहाँबाट ब्याक आउँछु।
Chat instead.
सो म यहाँबाट ब्याक आइसकेको छु, च्याट इन्स्टेड भन्ने ठाउँमा आएको छु।
T
so अझै पनि म यहाँबाट ब्याक आउँछु। यसरी तपाईँहरूले चाहिँ यो TFAI को च्याट इन्स्टेड भन्ने फिचरको प्रयोग गरेर चाहिँ तपाईँहरूले Q&A गर्न सक्नुहुन्छ, क्वेसन एन्सर तपाईँहरूले यहाँबाट चाहिँ गर्न सक्नुहुन्छ एकअर्कासँग।
Phone A.
सो गाइस, यही नै थियो हाम्रो टिएफएआईसँग सम्बन्धी रियल टाइम भिडियो कन्भर्सेसन गर्न सक्ने एआई टुल्सको बारेमा जानकारी। तपाईहरुलाई के कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव तथा प्रतिक्रिया कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। यसले तपाईहरुलाई सुरु सुरुमा केही समस्या सृजना गर्न सक्छ, केही गलत भनिदिन सक्छ, किनभने यो भर्खरै इभल्भ हुँदै गरेको एउटा टुल्स रहेको छ। सो पछि पछि यो राम्रोसँग विकसित भइसकेपछि राम्रोसँग काम गर्नेछ, आशा गरौँ। डेभलपरहरूलाई फिडब्याक दिँदै गर्नुहोला। सो अब चाहिँ म तपाईँहरूलाई एउटा एकदमै महत्त्वपूर्ण जानकारी यहाँ तपाईँहरूमा साझा गर्न गइरहेको छु। सो गाइस, टेक फ्रिडम अर्थात् भिआई डेभलपर्सको टिमले चाहिँ अप्रिलको 27, 2025बाट चाहिँ यो टेक फ्रिडम एआई अनि यो टेक फ्रिडममा भएको जे जति फिचर्सहरू छ, यो फिचर्सहरू प्रयोग गर्नको लागि टेक फ्रिडमलाई चाहिँ सब्सक्रिप्सन मोडलमा चाहिँ लन्च गरेको छ। अर्थात् तपाईहरुले यी फिचर्सहरू प्रयोग गर्नको लागि चाहिँ तपाईहरुले यो एप्लिकेसनको सब्सक्रिप्सन सदस्यता लिनुपर्नेछ। त्यसको लागि तपाईहरुलाई तीनवटा प्लान रहेको छ। तीनवटा प्लान मध्ये तपाईहरुले कुनै एउटा चुज गर्नुहोला। सो तीनवटा प्लानमा चाहिँ 1 मन्थको, 6 मन्थको र 12 मन्थको अर्थात् 1 इयर्सको रहेको छ है त। सो 1 मन्थको चाहिँ तपाईहरुलाई $1.13 समथिङ पर्न जान्छ। त्यसै गरी 6 मन्थको $6.78 पर्न जान्छ। त्यसै गरी 1 इयरको तपाईहरुलाई $11.30 पर्न जान्छ। ओके, सो यी मध्ये कुनै एउटा सब्सक्रिप्सन प्लान चाहिँ तपाईहरुले चुज गर्नुपर्ने हुन्छ अनि तपाईहरुले यो एप्लिकेसनलाई किनेर चाहिँ प्रयोग गर्न सक्नुहुन्छ है त। बट don't worry guys, तपाईहरुलाई एउटा खुसीको खबर पनि रहेको छ हैन। सो यो जुन टेक फ्रिडमले लन्च गरेको छ अप्रिल 27, 2025मा यो सब्सक्रिप्सन मोडल, यसमा तपाईहरुले एउटा 50% अफ पनि पाउन सक्नुहुन्छ, जहाँ तपाईहरुले टेक फ्रिडमको यो जुन सब्सक्रिप्सनमा 1 इयर्सको लिँदाखेरि चाहिँ तपाईहरुले $11.30को चाहिँ मात्र $5.65मा पाउन सक्नुहुन्छ। सो यो चाहिँ तपाईहरुलाई चाहिँ लिमिटेड टाइमको लागि रहनेछ, अर्थात् यो अप्रिल 27, 2025बाट 35 डेजसम्मको लागि चाहिँ तपाईहरुले किन्न सक्नुहुन्छ। त्यो डेट सकिसकेपछि चाहिँ पुनः तपाईहरुले $11.30मा तपाईहरुले यो एप्लिकेसन किन्नुपर्ने हुन्छ है त। 35 डेजभित्र चाहिँ तपाईहरुले यो सब्सक्रिप्सन चाहिँ लिनुहोला भन्न चाहन्छु। सो यो कसरी हामीले चाहिँ पर्चेस गर्ने, यसको लागि चाहिँ तपाईहरुलाई पर्चेसको लागि चाहिँ तपाईहरुसँग इन्टरनेसनल पेमेन्ट मेथड हुनुपर्नेछ। सो त्यो भइसकेपछि मजाले गर्न सक्नुहुन्छ। सो यसको लागि तपाईहरुसँग यदि छैन भने हामीलाई कन्ट्याक्ट गर्नुहोला, हामी तपाईहरुलाई यो एप्लिकेसन पर्चेस गर्नको लागि हेल्प गर्नेछौँ। सो हामीलाई कन्ट्याक्ट गर्नको लागि म तपाईहरुलाई तीनवटा तरिका दिन गइरहेको छु। एउटा वाट्सएपको थ्रुबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मेलको थ्रुबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा टेलिग्रामको थ्रुबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो वाट्सएप र टेलिग्रामको लागि 9827056794 रहेको छ मेरो नम्बर। फेरि पनि एकचोटि रिपिट, 9827056794। र इमेलको लागि soyalhub@gmail.comमा तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्नुहोला। अनि तपाईँहरूले कन्ट्याक्ट गरिसक्नु भएपछि तपाईँहरूलाई यो एप किन्नको लागि हामी तपाईँहरूलाई हेल्प गर्नेछौँ। छिटो छिटो तपाईँहरूले यो एप्लिकेसनलाई पर्चेस गर्नुहोला। सो यो $5.65मा तपाईँहरूले यो अप्रिल 27, 2025बाट 35 डेजसम्मको लागि चाहिँ तपाईँहरूले किन्न सक्नुहुन्छ। त्यो डेट सकिसकेपछि चाहिँ पुनः तपाईँले $11.30मा तपाईँहरूले यो एप्लिकेसन किन्नुपर्ने हुन्छ है त। यो फर्स्ट इयर्समा चाहिँ यो अफर प्राइसमा तपाईँहरूले यो लिनुभयो भने यो वर्षको लागि तपाईँहरूले जुन दिन लिनुभयो त्यो वर्षदेखि अर्को वर्षको यही डेटसम्म चाहिँ तपाईँहरूले यो एप्लिकेसनलाई मजाले प्रयोग गर्न सक्नुहुन्छ। नेक्स्ट इयरदेखि तपाईँहरूलाई $11.30 चाहिँ पर इयर पर्न जान्छ है त। सो यही तपाईँहरूलाई एकदमै महत्त्वपूर्ण जानकारी थियो यो। तपाईँहरूलाई अहिले सुनिसक्नुभयो, बुझिसक्नुभयो। यदि तपाईँहरूले सब्सक्रिप्सन लिनु भएन भने तपाईँहरूले चाहिँ एडहरू हेर्नुपर्ने हुन्छ। एडहरू हेरिसकेपछि तपाईँहरूले यी फिचर्सहरूलाई प्रयोग गर्न सक्नुहुन्छ। तर एडहरू हेर्दा हेर्दा तपाईँहरूलाई बोरिङ हुनसक्छ, तपाईँहरूलाई झन्झट हुनसक्छ। त्यही भएको हुनाले तपाईँहरूले यो एपको यो जुन सब्सक्रिप्सन मोडलमध्ये चाहिँ एउटा सब्सक्रिप्सन चाहिँ चुज गर्नुहोला है त। सो आजको यस भिडियोमा यति नै। यो भिडियो मन पर्यो भने लाइक तथा सेयर गर्दै साथीहरूमा सक्दो फैलाउनु होला यो इन्फर्मेसन। अनि हाम्रो युट्युब च्यानल ब्लाइन्ड असिस्टेन्ट नेपाललाई सब्सक्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेल आइकन दबाई अलमा राख्न नबिर्सनु होला भन्दै हामी अर्को भिडियोमा पुनः उपस्थित हुने नै छौँ। हाम्रो सोसल मिडिया टेलिग्राम, टिकटक, फेसबुकमा पनि हामीलाई फलो गर्नुहोला। Thank you so much for watching this video and have a wonderful day.